किन बोलाएको वडा अध्यक्षलाई अरूसित बसेर मिटिङ सक्ने हो भने
अबदेखि हामी आउँदैन, छोडिदिन।
हो नि, बिना
किन बोलाउनु पर्छ जनप्रतिनिधिलाई? जनप्रतिनिधिलाई बोलाउने अनि जनप्रतिनिधि मिटिङ सकियो भने
यस्तो भयो
क्या, मिटिङै सकिसकेको थियो अघि नै।
कोसित गरेर सक्यो तपाईँको मिटिङ?
अब यहाँ
सम्बन्धित वडा अध्यक्षसित मिटिङ नगरेर कोसित गरेर
फेरि त्यो छोडिदिनुहोस् न उहाँले बाटोको कारणले ढिला भएको हामी त्यो हाम्रो समस्याको समाधानै नहुने, समाधानै नहुने।
अहिले बाहिर
किन तरिकाले मिटिङ बोलाउनुहुन्छ त? कहाँबाट आउनु काठमाडौँ बसेको मान्छेहरू अहिले भर्खर यहाँबाट निक्लेर यहाँ।
समय दिनु पर्दैन हो नि।
जो चाहिँ एउटाले गर्दा ब्ल्याकलिस्टमा परेन, अरू काम रोकिन्छ। उसको वर्षको 5वटा मात्रै त्यो एरियामा गर्न पाउने चिजमा उसको एउटा त्यहाँ त्यति सानोमा भयो भनेको ठुल्ठुलो ठेक्का गर्ने कम्पनी, त्यत्रो ठुलो कम्पनीको दाउमा परेछ नि त सबै।
स्वास्थ्य बिमाको कुरा अगाडि आयो, एकदम पोजिटिभ। हामी त्यसमा हामीले कुनै नराम्रो, एकदम राम्रो कुरा हो नि त्यो, होइन होइन, त्यो राम्रो भयो नि त, पोजिटिभ एउटा आयो।
फाल्ने चाहिँ महानगरपालिकाले हो कि सहरी विकासले फाल्ने हो?
18वटा नगरपालिका।
18वटा नगरपालिकाले फाल्ने। यस जिम्मा कसले?
काठमाडौँ जिल्ला जिम्मा त अब सबै
यो जिम्मेवारीको हो कि हामीलाई त्यो जिम्मामा पठाइदिनुहोस्। यो यसले गरेन, यसले गरेन, उसले गरेन होइन। फाल्ने जिम्मा लिए कसले? सहरी विकासले हो कि महानगरले हो? त्यसले जिम्मा त सबै कुरो त जिम्मेवारी
रेस्पोन्सिबिलिटी होला नि एकजनासँग।
त्यसले त पुग्नु पर्यो। यदि महानगरपालिकाले मात्रै जिम्मा
हाम्रो अघि के अरे अर्डर लिनुपर्ने निकाय पनि होइन, हाम्रो सुन्दै नसुन्दा पनि हुन्छ, तै पनि सुन्छ, हामीले भनिरहेको हुन्छ। सडक विभागलाई हामीले अर्डर लगाउनु मिल्दैन, तै पनि अर्डर लगाइरहेको हुन्छ। मन्त्रालयमा हामीले अर्डर लगाउनु मिल्दैन, तै पनि अर्डर
है भनेर हामीले अर्को जानकारी गराउन पाउँछौँ होइन। तपाईँ हामीमै के हो भने सामान्य कुराहरू पनि सोध्नु तपाईँहरूलाई खोज्दै आउनु पर्ने भयो कि।
यो हाम्रो समस्याको समाधानै नहुने, समाधानै नहुने।
अहिले बाहिर
समस्या पऱ्यो है भनेर हामीले अर्को जानकारी गराउन पाउँछौँ होइन। तपाईँ हामीमै के हो भने सामान्य कुराहरू पनि सोध्नु तपाईँहरूलाई खोज्दै आउनु पर्ने भयो कि।
केमिकल हाल्यो भने हिजो मैले दिनभरि देखेन मैले गाडी।
अहिले गर्नुपर्ने काम भने केही पनि छैन क्या।
देखेन हामी
रियालिटीमा तपाईँले जुन भन्नुभएको छ नि कन्टिन्यू भइरहेको छ। रियालिटीमा चाहिँ भन्नु छैन कि त्यो भन्न खोजेको मात्रै हो। त्यो त केमिकल गाडी त हिजो देखेन।
बिमा सीमा काम भने बिस्तारै गर्नु मिल्छ होइन। अब तत्काल गर्नु पऱ्यो भने बाटोको हुन्छ मेन समस्या त। बाटोको
अनि गाडी कति बजी गयो थाहा तपाईँलाई?
लिटर चुह्यो भने लिटर त्यतिकै गनाउँछ, 5 मिनट गाडी रोक्यो भने त्यतिकै गनाउँछ।
घरको गाडी त 5 बजेपछि नि गयो।
एक महिना अगाडि।
अनि अरू कुरा त्यो फोहोर क्याबिन गर्नुमा हेर्नु, त्यहाँ फोहोर क्याबिन गर्नुमा ग्यास पाइप जोडा एउटा पनि जोडेको छैन। ल एउटा ग्यास पाइप यहाँ छ, एउटा ग्यास पाइप त्यहाँ माथि गाडीमा ग्यास
हामी एक हप्ता गाडीमा लाइन मिलाएर बल्ल अलिक व्यवस्थापन भएको।
होइन, तपाईँहरूको प्रगति कुरा एउटा राम्रो चाहिँ के हो भने स्वास्थ्य बिमाको कुरा अगाडि आयो, एकदम पोजिटिभ। हामी त्यसमा हामीले कुनै नराम्रो, एकदम राम्रो कुरा हो नि त्यो, होइन होइन, त्यो राम्रो भयो नि त, पोजिटिभ एउटा आयो, त्यो राम्रो कुरा हो। अब भनेको कति कुराहरू गर्दै जाने तपाईँले यस्तो के कार्यकारी साहब, हामी तपाईँलाई के भन्छौँ भने हामीभन्दा तपाईँ त धेरै एजुकेटेड पर्सन हुनुहुन्छ कि, तपाईँले त्यसरी बोलिदिनु भने त त्यही शब्द हामी अहिलेको युवा पङ्क्तिले त्यसरी बोल्यो भने त त्यो चाहिँ कस्तो मुडभेड जस्तो हुन्छ कि त्यस्तो कुराहरू चाहिँ।
18वटा
सुनाएर मात्र भएन,
काम हुनु पर्यो हो।
हजुरले पढेर सुनाउनु भयो, त्यो लेखाइ मात्र भयो कि कार्यान्वयन कुनै पनि भएको छैन कि। बाटोको हालत हेर्नुहोस् त, हजुरले बाटो बनाउँदैछु भन्नुभयो नि त एकचोटि अहिलेको अवस्थामा तपाईँ पुगेर मात्र देखाउनुहोस्।
तपाईँको गाडीलाई हिजो मिसिनले उठाउँदै पठाइरहेको छ, मिसिनले उठाउँदै। तपाईँहरू के भन्नुहुन्छ यार? अब तपाईँ रियालिटी कुरा गरौँ भने अब
आफ्नो व्यवस्थापन आफूले गर्न सकेको छैन।
फोहोरको गाडीलाई हिजो नसकेर उसले धकेलेर पठाइरहेको छ मिसिनले कि जेसिबीले।
त्यो जहिलेको समस्या, त्यो जहिलेको समस्या।
त्यस्तो प्रब्लम हुन त धेरै छ। अस्ति त्यो औषधि हाल्ने गाडी छ नि, म उसको पछाडि पछाडि गएको, म स्कुटरमा पछाडि पछाडि गयो, मैले तल पुगेर सोधेँ तपाईँले औषधि हाल्दै हिँड्नु भएको छ भनेर सोधेको, होइन हामी त हाल्दै आउँदैछ भन्नुभयो। अनि मैले के भने तपाईँको पछि पछि म बालाजुबाट पछि पछि आइरहेको छु, तपाईँले कति ठाउँमा हाल्यो मसँग रेकर्ड छ भन्दा पनि होइन हामीले हाले हो, तपाईँले
अनि फेरि चलाउने आफै हाल्ने पनि आफै रहेछ नि फेरि त्यो पनि रहेछ फेरि ड्राइभर आफै चलाउने आफै त्यो सम्भव हुन्छ होला।
केसमा सिसडोललाई पहिला हामीले गरे हो होइन, त्यो चाहिँ हालेर अहिले गन्ध त्यति आउँदैन होइन। अहिले चाहिँ त्यो त हामीले गरिसक्यौँ। बन्चरेमा त डेली क्यापिङ हुन्छ।
त्यो मेन कुरो त्यो फोहोरले गन्ध आउँदैन, तपाईँको लिटरले गन्ध आउँछ क्या। तपाईँको घर अगाडि 5 मिनट गाडी रोक्यो भने त्यो घरमा चुहेको लिटरले लगभग दिनभरि गनाउँछ यार।
त्यो पाइपहरू हालेर त्यत्रो बनाएको संरचना
ध्वस्त भइसक्यो नि त। कहाँ छ संरचना? के पनि ध्वस्त भइसक्यो।
जाडो ग्यास
पाइप साइप कहाँ पत्तन भइसक्यो।
लिचेटलाई थोरै समय लाग्छ, त्यत्रो ठुलो ट्याङ्क छ 6 करोड लिटरको, त्यत्रो धेरै छ। अब त्यो बर्खाको पानी परेर भरिएको छ अहिले होइन।
प्रगति छ
तपाईँको त्यहाँ लिचेटमा चल्नु पर्ने पम्प नै चलेको छैन, लिचेट त माथि तान्ने कि
त्यो पम्प होइन, पम्पको लागि विद्युत प्राधिकरणले विद्युत जडान गरिदिन्छ, उनीहरूले गर्दैछ क्या।
अहिले बिजुलीहरू जाँदैछ होइन, त्यो हुँदैछ, अलिकति समय लाग्छ कि त्यसलाई आजभोलि त हुँदैछ नि।
हुनु पर्यो नि, काम निकालिसकेर गर्ने होइन त, गर्नु पर्यो नि अगाडि
हामीले सिरियस भएरै काम गरेको छौँ के, हामीले एभ्रिडे नै काम गरेको छौँ।
यस्तो क्या, तपाईँहरूलाई एउटा कुरा भनिदिउँ, तपाईँहरूले अहिले भनिराख्नु भएको कुनै पनि हाम्रो निकायको काम होइन क्या, तर पनि हामीले गरिरहेको छौँ कि। जस्तै विद्युत प्राधिकरणलाई जोड्दै भनेर हामीले पैसा पनि दिइसक्यौँ, लेटर पनि दिइसक्यौँ। मैले चाहिँ उहाँलाई अहिले भर्खर के भन्दै थिएँ, एकचोटि उहाँहरूले के के भन्नुहुन्छ यो विद्युत प्राधिकरणलाई पनि देखाउनु पाएँ, यो समानान्तर कन्स्ट्रक्सनलाई पनि देखाउनु पाएँ, सडक विभागलाई पनि देखाउनु पाएँ, कति आनन्द हुन्थ्यो भनेर सबै जति कुरा सुन्नु परेको छ नि, यो कुनै पनि हाम्रो निकायको होइन क्या फेरि। तैपनि हामीले उहाँहरूलाई भन्छौँ ए यसो गर्नु पऱ्यो, हामीले पैसा पनि हालिदिन्छ।
होइन, हामी बत्ती त हामीलाई चाहिँदै चाहिँदैन, हाम्रो गाउँमा बत्ती बत्तीकै छ त।
होइन, त्यहाँनिर मोटर चलाउनलाई बत्ती चाहिएन, त्यहाँ जेनेरेटर चलाउनलाई बत्ती
तल अस्ति बत्ती चाहियो भनेर तलको साथीहरूले भनेर हो
पम्पको लागि फिट गर्नु पऱ्यो नि त है, खोइ पम्प फिट भएको?
चाहिएन।
अस्ति साथीहरू बत्ती चाहियो भन्नुभएको थियो, तपाईँ चाहिएन भन्नुभयो।
पम्पै चलाएको छैन, सुरुमा त चलाएर देखाएको थियो।
तपाईँहरूले भन्नु बत्ती नै आएको छैन।
कुनै पनि पम्पको काम सुरु भएको छ अहिलेसम्म? अस्ति एउटा इन्जिनियर भएको थियो।
मलाई एउटा कुरो के चित्त नबुझेको कुरो भन्न पाइयो। यो अब यो निकाय होइन, त्यो निकाय होइन, त्यो यो फोहोर फाल्ने चाहिँ महानगरपालिकाले हो कि सहरी विकासले फाल्ने हो?
18वटा नगरपालिकाले,
18वटा नगरपालिकाले फाल्ने, यसको जिम्मा कसले लियो?
यसको जिम्मा त अब
काठमाडौँ जिल्लाले
यो जिम्मेवारीको हो कि हामीलाई त्यो जिम्मामा पठाइदिनुहोस्।
सबैले लिएको जिम्मेवार
यो यसले गरेन, त्यसले गरेन, उसले गरेन होइन।
होइन, यस्तो तपाईँको जिम्मेवारी सुनिरहेको
होइन, यसले गरेन होइन,
होइन, मैले अहिले मेयर साहबले मैले भर्खर हजुर आउनुभयो, ल काम राम्रै गर्नुभयो होला, अब हुँदै होला, भर्खर यति टाइम छ, त्यसमा हामीले अब्जेक्सन गरेकै होइन। यो फोहोर फाल्ने महानगर 18वटाले फाल्ने जिम्मा लिएकोले सहरी विकासले लियो कि महानगरले लियो? त्यसले जिम्मा त सबै कुरो त जिम्मेवारी बोक्नु पऱ्यो,
रेस्पोन्सिबिलिटी होला नि एकजनासँग,
कसैको जिम्मा एकजनाको भन्ने नि हुँदैन।
त्यसले त बोक्नु पऱ्यो। यदि महानगरपालिकाले मात्रै जिम्मा लियो भने यो सबै चाहिँ महानगरपालिकाले बोक्नु पऱ्यो।
काठमाडौँ मात्रै लैजाओस्,
होइन, यो महानगरपालिकाले लिएको होइन, 17वटा 18वटाले लिएको हो भने किन महानगरसित चाहिँ हामी बसेर चाहिँ जहिले खसखस गर्नु?
जहिले
हामीलाई यसको अन्त्य हुनु पऱ्यो, पहिलो प्राथमिकता। दोस्रो होइन, अर्को होइन, यदि चाहिँ सहरी विकासले लिएको छ भने हामी यहाँ किन गरिरहेको, त्यसको आवश्यक नै छैन।
उहाँहरूले पनि भन्ने हामीलाई हो।
होइन सर, भन्नु भनेका सबै निकायहरू संयुक्त रूपमा गरेको छ नि त।
जेले गर्नुपर्छ गर्नुला होइन। होइन, निकाय त सबै अहिले भर्खर मेयर साहबले भनिसक्नुभयो कि अब प्राधिकरणले गर्नुपर्ने हामी स्थानीय मान्छेले त के जसले जहाँ जहाँ के अरे जे जे सम्झौता भएको अहिलेसम्म 174वटा भइसक्यो, यो चाहिँ अहिले 73बाट 74मा लागेको छौँ भर्खर हामी। अब 174मा हामी लाग्ने बेला चाहिँ सफल हुन्छ कि भन्ने हामीलाई आशा यही होइन। यो आशा हामी कहाँ अलिकति निमे हो कि भन्ने चाहिँ कहाँ गयो भन्दाखेरि अब लिचेटको विषय त हजुरले अब के के भन्नुभयो, अब त्यो कुरो हामीले भनिरहनु पर्दैन, हजुरलाई थाहा छँदैछ। बालाजुदेखिबाट चाहिँ मुड्कुसम्म चाहिँ सडकलाई चाहिँ पानी हालेर पनि बढाएर नहुने,
बढाएर आउने
हो,
अनि त्यो जहाँ चाहिँ सिसडोलदेखि चाहिँ बञ्चरेसम्म चाहिँ त्यो सडक पखाल्नु पर्ने किन पर्ने?
तपाईँले पखाल्नु पर्ने भन्नुभएको सिस्टमदेखि बञ्चरेको
त्यहाँ माथि होइन सडकमा पखाल्ने भने मतलब त्यो किटाणु पखाल्नु पऱ्यो त, नपखाल्ने भन्ने कुरो भएन।
त्यो पनि पर्छ पऱ्यो, पखाल्नै पऱ्यो नि, किन कम धुलो उडिरहेको छ, धुलो बस्छ।
अब त्यहाँ चाहिँ लिचेट चाहिँ तपाईँको अहिले बर्खाको टाइममा फोहोरमा अब सबै पानी पानी लिचेट लिचेट छ, अब पानी पर्दै पनि जान्छ, चुहिँदै जान्छ नि। गाडी गइसकेपछि त फेरि फर्केर आउने बेला त सडक ल जस्तो चाहिँ हजुरहरू अब गाडीमा जानुहुन्छ, गाडीको सिसा खोलेर सर फोहोर फालेको बाटो हिँड्नुहोस्, हिँड्नु पनि रहनु भएको छ, कम त गन्ध आउँदैन। त्यो गन्ध भने वातावरणीय प्रभाव भने त त्यो गन्ध त अलिक परसम्म पनि जान्छ, नजाने भन्ने कुरो आएन।
जान्छ।
त्यसको समस्याको समाधान हुन्छ हो कि भन्ने उहाँहरूको पनि भनाइ होला होइन।
त्यसको समस्याको समाधान भनेको त्यो बाटो बनिसकेको
र मेन कुरो यसले गर्यो त्यसले गरेन भन्दा नि हामीले एउटै के खोजिरहेछौँ भने यो फोहोरको समस्याको समाधान महानगरपालिकाले लिने कि सहर विकासले लिने, यो कुरा
तपाईँ कुरा सुन्नुहुन्छ पहिला कि बोलेको बोलै गर्नुहुन्छ?
आएन। सुन्छु,
सुन्नु चाहिँ के पर्यो भन्दाखेरि हामीले किन सुन्नु परिरहेछ भन्दाखेरि हामीसँग स्रोत साधन अलिक धेरै थियो, काठमाडौँ महानगरपालिकालाई अरू नगरपालिकाभन्दा थोरै माथि राखेको छ, त्यही भएर ल काठमाडौँ महानगरपालिकाले इनिसिएट गरौँ न भनेर हामीले सहरी विकाससँग कोअर्डिनेट गर्ने, सडक विभागसँग कोअर्डिनेट गर्ने, विद्युतको लागि विद्युतसँग गर्ने, अब सडकको फोहोर सफा पनि गर्न सकिन्छ, सफाभन्दा त्यो बनाइ नै दिइसकेको चाहिँ सफाइ गर्नु पर्दैन भन्ने कुरा हो। हामी समानान्तर कन्स्ट्रक्सन मेरो कोही पर्दैन, हाम्रो अलि के अरे यो अर्डर लिनुपर्ने निकाय पनि होइन, हाम्रो सुन्दै नसुन्दा पनि हुन्छ उसले, तैपनि सुन्छ, हामीले भनिरहेको हुन्छ। सडक विभागलाई हामीले अर्डर लगाउनै मिल्दैन, तैपनि अर्डर लगाइरहेको हुन्छ। मन्त्रालयमा हामीले अर्डर लगाउनु मिल्दैन, तैपनि अर्डर जो चाहिँ एउटाले गर्दा ब्ल्याकलिस्टमा परेन अरू काम रोकिन्छ उसको। वर्षको 5वटा मात्रै त्यो एरियामा गर्न पाउने चिजमा उसको एउटा त्यहाँ त्यति सानोमा गयो भनेको ठुल्ठुलो ठेक्का गर्ने कम्पनी, त्यत्रो ठुलो कम्पनीको दाउमा परेछ नि त सबै कुरा। उसलाई पनि गाह्रो छ, यता पनि गाह्रो, सबै कोअर्डिनेट गर्दैछौँ भन्ने कुरा हो क्या। त्यो कोअर्डिनेट भइरहेको कुरा उहाँ अघि 18वटामा कुरा गर्नुभएको, त्यो 18वटा भइरहेको छ। बर्खाले धेरै कुरा रोकिदिएको छ, तपाईँलाई पनि थाहा छ त, बर्खामा कतिवटा कुरा गर्न सकिन्छ, कतिवटा गर्न कुरा गर्न सकिँदैन। हामीले अरू अरू अप्सन पनि हेर्दै गइरहेछौँ, के के गर्न सकिन्छ, अर्को बाटो त्यहाँनिर छेड्न सकिन्छ कि होइन, तुरुन्तै नयाँ कन्स्ट्रक्सन टेक्नोलोजी ल्याउन सकिन्छ कि, हाम्रो काठमाडौँमै पनि आसफल्ट प्लान्ट लान सकिन्छ, के छ सबभन्दा छिटो हुन सक्ने टेक्नोलोजी के छ भनेर पनि दिइरहेको हुन्छन्। ठेकदार कम्पनी, मन्त्रालय, सडक विभाग लगायत जति निकाय छन्, विद्युत आयोग सबैसँग डेली कोअर्डिनेसन भइरहेछ। त्यही हो कुरा चाहिँ। अब अहिलेलाई चाहिँ त्यही नै बुझ्नुहोस्। अब यो ट्याङ्करको लागि चाहिँ थोरै 12-15 दिन 20 दिन कति समय लाग्छ भनेर प्राइभेट कम्पनीले अब 100जना आएर भन्नुभयो। अब 100जनाले आएर हामीसँग पैसा भएकै त्यही हो, हामीलाई अब उठाउनु पनि पैसा उठाउनु पनि गाह्रो छ। पहिला पैसा दिन्थे, अहिले त फोहोरै उठ्दैन भने मान्छेले पैसा पनि दिन छोडे, गाली मात्रै गर्छन्। अब बाटोको फोहोर उठाउने काम हाम्रो होइन, बाटोमा फोहोर फाल्नेले पैसा तिरे हुँदैन, घरबेटीले पो पैसा दिन्छ त त्यो प्राइभेट कम्पनीलाई पनि। बाटोको फोहोर उठाउनलाई त उसलाई त कसैले पैसा दिँदैन, त्यो उठाउनु परेको छ भनेपछि त्यो पनि मार्ला छ, सबै मारमै छन् क्या सबै। अनि उहाँहरूसँग पैसा भएन, हामीलाई यो भयो, अलिकति समय दिनु, हामीले लिक प्रुफ बनाउँछौँ, ट्याङ्की हाल्छौँ भनेर भन्नुभएको छ। उहाँले जबरजस्ती पेल्न पनि मिल्दैन, किनभने महानगर अन्तर्गत पर्दैन, हामीले पैसा तिरेर काम लगाएको होइन।
त्यो हामीले पेल्नुपर्ने हुन्छ।
स्थानीयले बोल्दै
अब आज एक महिना अगाडि हाम्रा जनप्रतिनिधिसँग हजुरले त्यहाँको समस्या विषयमा सम्झौता गर्नुभयो होइन। अब अहिले आएर भन्दै गर्दाखेरि हाम्रो कामहरू इन्स्टलमेन्टमा अथवा प्रायोरिटी बेसिसमा के के काम भयो भनेर हजुरले भन्दै गर्दाखेरि कति कुराहरूमा रेस्पोन्सिबिलिटीबाट बाहिर बसेर यो डिपार्टमेन्टको काम हो, यो अर्को मन्त्रालयको काम हो, यो फरक डिपार्टमेन्टको काम हो भन्नु सक्ने। यसो भन्दै गर्दाखेरि
रेस्पोन्सिबिलिटी बाहिर गएर भनेकै छैन नि, रेस्पोन्सिबिलिटी बाहिर गएर होइन, नभन्नुहोस्, त्यही भएर यो चाहिँ नभन्नुहोस् रेस्पोन्सिबिलिटीबाट बाहिर गएर भनेकै छैन।
मलाई फिनिस गर्नु सर, सर, म हजुरसँग यो नेगोसिएसन डिस्कसन इन्टरेक्सन गर्न आएकै होइन, किनभने कोअपरेसन गर्न आएको, हामी यहाँ कोअपरेसन गरेर हामी सेबर फोहोर मैला के अरे स्ट्राइक एरियाको मान्छे हो हामी होइन, सबभन्दा नजिक मान्छे हामी छौँ त्यहाँ, जनप्रतिनिधि हामी सबभन्दा नजिक मान्छे छौँ। फोहोर मैलाको त्यहाँ हिप माथि हिप थपिँदै गइरहेछ, त्यहाँ फोहोरै गइरहेछ। अब के भनिरहेछन् त, एक ट्याङ्कर पानी लगाएर पानी बढाएको भने त्यो कुरालाई पनि के अब यो पोलिटिकल इस्यु बनाएर अथवा युरिया होइन,
त्यो
है सरले भन्नुभयो उहाँसँग कुरा गर्दैन, उहाँसँग कुरा गर्ने कुरा कोअर्डिनेसन मिल्दैन भन्नु, अनि कोअर्डिनेसन मिल्दैन भन्दैमा त्यहाँ फोहोर फ्याँकिरहेको
यहाँ त्यो कुरै भएको छैन, त्यो कुरै भएको छैन।
प्रायोरिटीमा चाहिँ होइन, प्रायोरिटीमा डेडलाइन राखेर काम कहिले गर्न सकिन्छ? आज भोलि पर्सि एक हप्ता दुई हप्ता कस्तो के कस्तो यसो भन्दै गर्दा त हजुरको कति समयमा एक दुई महिना बित्यो, अरू उहाँको समय बित्छ, हामी चाहिँ फोहोरको डेडलाइन राखेर काम कहिले गर्ने?
डेडलाइन राखेकै छ त्यो काम अघि
होइन सर, फोहोर मैला अहिले यहाँ उहाँ हाम्रो जनप्रतिनिधिज्यूले भन्नुभयो, के अरे भन्नुभयो, उहाँले रिजर्टको समस्याले गर्दा पाली नक्सा कुराकानी गर्नुभयो। यी कुराकानीहरूमा जग्गा अधिग्रहणको कुराकानी लिएर प्रोसिजरल कामहरू गर्न सकिन्छ नि त। यहाँ हाम्रा साथीहरू केही साथीहरूलाई जनप्रतिनिधि लगायत म लगायत साथीहरूलाई डिभाइड गरेर बिचका अरू साथी कता कता त्यहाँ पनि डिभाइड आइरहेको छ। हाम्रो अर्जुनजी हुनुहुन्छ, हामीसँग मसँग कुराकानी भएको थियो। हामीले डिभाइड हुनु केही जरुरत छ? हामीले कसै न कसरी कोअपरेसन गर्नु जरुरत छैन। हामीले न्युट्रली देशको लागि सबैको लागि काम गर्ने हो नि त। यहाँ यो उहाँले यो अफिसमा बसेर काम गर्दै यहाँको फोहोर मात्रै त्यहाँ 4 दिन लानु पायो हुन्थ्यो भने के अरे एउटा टेम्पोररी समस्या समाधान गर्दा त भएन, दिगो समस्या समाधान त हामी के अरे जानै पर्यो। अब त्यहाँ एक टाइमपुरले प्याची वर्क गर्दा भएन नि सर। यस कारणले गर्दाखेरि डेडलाइन उहाँले भन्नुभइरहेछ, हामीले सम्बन्धित विभागमा पत्र ल्याएकौँ, सम्बन्धित विभागबाट भोलि त्यहाँ ओटिपी जाँदैछ भन्ने गर्दा त्यो सम्बन्धित टाइम, त्यो टाइम इन्फिनिट, त्यो कहिले हुन्छ टाइम?
टाइमै तोकेको छ, एक महिनामा यति, 3 महिनामा यति, 6 महिनामा यति।
अब त्यो इआई अधिकार इआईको कुराकानीहरू यो कहिले भइरहेछ? आज भोलि पर्सि। यो त प्रोसिजर कुरा हो होइन सर, यो त प्रोसिजर कुरा हो। एउटा बिचरा के अरे एउटा पानी ट्याङ्करले सफा गरेर त्यो धुलो सफा हुने कुरा त गर्न सकिँदैन भनेदेखि त्यो कुरा त तत्काल गर्न सकिन्छ।
धुलो सफा गर्ने कुरा त आज पहिलोचोटि आयो, यहाँ पनि नभएको पहिलोचोटि आएको कुरा हो यो। एकचोटि हेर्नु होइन त्यहाँ
बाटोले गर्दाखेरि नि हो क्या, बाटोले गर्दाखेरि
बाटोले गर्दा त्यो ठेकेदारले पनि गरिदिन्छ क्या, त्यो हामीले पनि गर्नु पर्दैन, ठेकेदारले नै गरिदिन्छ त्यो ठेकेदारले गरिदिन्छ है त्यो कुराहरू।
कुरा। तर पानी बर्खाले
कतिपय कुराहरू हामीले पनि
होइन सर, यस्तो यदि महानगरपालिकाले
समस्या हाम्रो अर्जुनजीले राखौँ।
महानगरपालिका यदि महानगरपालिकाको सोल रेस्पोन्सिबिलिटी भन्छु चाहिँ, महानगरपालिकाको सोल रेस्पोन्सिबिलिटी पर्दैन भने बालेन सर यो मेरो रेस्पोन्सिबिलिटी पर्दैन, मलाई गाह्रो पनि सम्बन्धित मन्त्रालय विभाग हामी पठाइदिन्छौँ।
क्या मिटिङै सकिसकेको थियो अघि नै।
कोसित गरेर सक्यो तपाईँको मिटिङ?
अब यहाँ
सम्बन्धित वडा अध्यक्षसित मिटिङ नगरेर कोसित गरेर
फेरि त्यो छोडिदिनुहोस् न उहाँले अब त्यहाँ फोहोर स्थानीय जनतासँग
किन बोलाएको वडा अध्यक्षलाई? अरूसित बसेर मिटिङ सक्ने हो भने
अबदेखि हामी आउँदैन, छोडिदिनु।
हो नि, बिना
किन बोलाउनु पर्छ जनप्रतिनिधिलाई?
फेरि अब 2 घन्टा
जनप्रतिनिधिलाई बोलाउने अनि जनप्रतिनिधि मिटिङ सक्यो भन्ने।
यस्तो भयो क्या, मिटिङ केही पनि भएन।
प्रश्न भनिदिउँ, केही पनि मिटिङ
जानकारी लिन आउनुभयो के के प्रोग्रेस
यहाँ त पुरा हकाउनलाई बोलाएको छ,
हकाउन कार्यकारीले
पुरा हकाउँछ।
होइन, दीर्घकालीन रूपमै फोहोर बन्द गर्नुपर्छ कि यिनीहरू हान्नै पर्छ।
दुनीबेसी नगरपालिका र ककनी गाउँपालिकाले पारित क्याबिनेटबाट पारित गरेर फोहोर चाहिँ
सदाको लागि
होइन, हामी त तपाईँहरूलाई सघाइराखेको मान्छे हो यार।
त्यो 6 करोड पैसा चाहिँदैन हामीलाई।
तपाईँहरूलाई सघाउनुपर्छ भन्ने
फोहोर गर्न आएन भने कहाँ फोहोर गर्न आएन? माथि बिहान
त्यस्तो भने
अनि तपाईँहरू काम गर्नुहुन्छ।
एक एक पोइन्ट 18 बुदामा
भर्खर अनि
फोहोर गनाउँदैन भनेर
कुन चाहिँ बुदामा राख्नुभयो
सबै इन्डिभिजुअल गर्न सक्नु नि त मेयरले एउटा सकायो फेरि
होइन, केही पनि भएन। 18 बुँदे सहमति सबै प्रोसेसमा छ अरे। प्रोसेसमा त हाले पनि
अहिले आज 18 वर्ष भयो त्यहाँ सिसोलमा फोहोर फालेको, अहिलेसम्म प्रोसेसमै छ।
बोल्न नपाउने भने बोल्न नपाउने।
जाउँ न, हामी आफ्नो ठाउँमा बस्छ, त्यहाँ स्थानीय फोहोर रोक्छ। अब कसरी व्यवस्थापन गर्छ?
हामीले अब सदाको लागि बन्द गरिदिनुपर्छ।
यो सहमति चाहिँ के भयो
यो सदाको लागि फोहोर मैला बन्द नगर्छ।
सहमति के भयो?
केही पनि भएको छैन।
सहमति नै होइन, हामीले त के के भएछ प्रोग्रेस बुझाउनु
हामीलाई सोध्ने, स्थानीय जनताले सोध्ने कि त्यो प्रभावकारी के भयो एक महिनाको
मैले यति गरेँ भन्नु पर्यो नि त।
जनतासँग गएर डिल गर्नु पऱ्यो क्या त्यहाँ।
हामी आएर सोध्ने होइन कि उनीहरूले
जनता के स्थितिमा छ, त्यहाँ बिरामीहरूको अवस्था के छ, सडकको अवस्था के छ, ढलहरू निकासको लागि चाहिँ त्यो जेसिबी बोलाउँदाखेरि सरकारले फोन उठाएर आएन।
त्यो सबै व्यवस्था गर्छौँ।
कहिले गर्ने त्यो? माघ लागेपछि गर्ने?
पानी पऱ्यो भने चाहिँ व्यवस्था पनि फोर्न
5-7 दिनमा तपाईँको त्यो गाउँमा सबैको चाहिँ जस्तो हुन्छ
पानी आयो व्यवस्थापन भयो भने पानी त आइरहेको छ त।
कम्तीमा चाहिँ इमेल मार्फत मेल मार्फत पठाउनु पर्ने चिठी त आजको आजै पुगेन त्यहाँ।
दाइले भनेको त एक हप्ता
एक हप्ताको म्याद आज
एक हप्ता सकेर मात्र हाम्रो मेल
आज एक हप्ताको म्याद आज सकिसक्यो। एक हप्ताको म्याद सकिँदा
त्यसले केही फरक परेन। एक हप्ता, 2 हप्ता, 10 दिन तपाईँहरूले मान्छे चाहिँ किताब पठाइदिनु, बिमा गरिदिनुहुन्छ, त्यति हो।
एक हप्ता होइन, 2 दिन भयो, 2 दिनमै हामी कुरा गरेर पठाइदिइहाल्छौँ। त्यसमा टेन्सन लिनै पर्दैन।
एकदम एकदम
नाम पठाइदिनु भइगयो, कुरो सकिसक्यो। अब यहाँ हाम्रो छुट्टै मिटिङ पनि छ, अहिले त्यति नै गरौँ।
अनि हामी उहाँबाट दौडेर आएर के
11 बजे
11 बजे थियो मिटिङ।
11 बजे तपाईँको भन्नु जति सजिलो हामी
अनि यहाँ भइरहेको कुराहरू चाहिँ हामीलाई पनि मेल गरिदिनु भने कमसेकम हाम्रो त्यहाँ यस्तै भइरहेछ है। हामीलाई त तपाईँको दिनको 20 वटा मान्छेबाट कार्यालयमा आइरहेको छ, के हो यो? के भयो? व्यवस्थापन भएन। सरोकारले चाहिँ सानो चाहिँ हर्न बजाइदियो भने ल आउनु पर्यो तपाईँ आएर त्यहाँ चाहिँ व्यवस्थापन गर्नु पर्ने हुन्छ होइन। कमसेकम यहाँ भइरहेको कुरा हाम्रो यति चाहिँ भइरहेछ है, यी भइरहेको।
सिसोल र बन्चरेको इन्चार्ज जबसम्म चेन्ज हुँदैन तबसम्म चेन्ज होला जस्तो चाहिँ लाग्दैन।
व्यवस्थापन त्यही हो। अहिले डाँडैमा चाहिँ तपाईँले पानीको फोहोर
जबसम्म त्यो सरकार दिपले त्यहाँबाट चेन्ज गर्छ तब केही पनि हुँदैन।
त्यो तरिकाले हुन तपाईँहरूको चाहिँ मनोमानी तरिकाले हुन्छ, त्यहाँ फोहोर रोकिरहेको छ, कसरी व्यवस्थापन गर्नुहुन्छ? हामीसँग कुरा गर्न चाहनुहुन्न तपाईँहरू।
आइपुग्दैछ, अब कोहीसित छलफल गर्नु तपाईँ
के हामी चाहिँ ढिलो आयो भने त्यो बाटोको कारणले ढिलो भएको हामी, त्यो हाम्रो समस्याको समाधानै नहुने, समाधानै नहुने।
अहिले बाहिर
मैले लेखेर पठाएको छु।
उनीहरूको म्याद थपिएन भनेर आज आन्दोलन उनीहरूले गरिरहेको छ।
त्यहाँ कुनै सडकको व्यवस्थापन छैन, बिजुलीको व्यवस्थापन छैन।
म सिफारिस गर्ने, म अनि अरूले चाहिँ निकालेर हुन्छ। मैले
अनेकौँ बिरामीहरू आइरहेको छ, बिरामीहरूको बारेमा उपचार के हो त्यो स्थिति? धेरैजना बिरामी छ।
सामाजिक परिचालनका कहाँबाट ल्याउनु?
यो के हुँदैन, हामी कुनै पनि तपाईँहरू विज्ञ जानुहोस्, त्यहाँ अनुसन्धान गर्दा जानुहोस्, मतलब भएन त्यहाँ स्थानीयले के के गर्छ त्यो अवरोधको समस्याको समाधान तपाईँहरू फिल्डमा मेयर साहब जानुहुन्छ, कार्यकारी जानुहुन्छ, त्यहाँ वातावरण विभागको प्रमुख जानुहुन्छ, हामीलाई चाहिँ फोन गर्नु हामी त्यहाँको व्यवस्थापनको लागि हामी केही पनि गर्न सक्दैनौँ। बिना अर्थको यहाँ काम छैन।
होइन, वडा अध्यक्षहरूलाई मिटिङ बस्ने भनेर बोलाएको छ, वडा अध्यक्ष आएपछि मिटिङ।